नमस्कार, म विजय शाही र आज मेरो हातमा पवित्र श्री स्वस्थानी व्रत कथा छ। यो किताब मान्छेलाई पढ्दाखेरि धेरै समय लाग्न सक्छ। म यो किताबको सारांश, यसले भन्न खोजेको के हो, यसको भाव के हो, यसले समाजलाई कस्तो प्रेरणा दिएको छ हो, यसको किताबको उद्देश्य के हो, यो किताबबाट बेनिफिट के भन्ने जस्ता यो सम्पूर्ण किताबमा भएका कुराहरू म सारांशमा भन्न गइरहेको छु। यो सारांशमा हजुरले सुन्नुभयो भने यो किताब पढे बराबर हुनेछ, तर ध्यान दिएर सुनिदिनु चाहिँ पर्यो। हो, श्री स्वस्थानी व्रत कथा हो। श्री स्वस्थानी व्रत कथा हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो, जसको वाचन र पालन विशेष गरी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 30 दिनसम्म गरिन्छ। यस ग्रन्थको मूल उद्देश्य भक्तिमा आधारित जीवनशैली, नैतिकता, संयम, दान, साधना र भगवानप्रति पूर्ण आस्था उत्पन्न गर्नु हो। के हो त? श्री स्वस्थानी व्रत कथाले चाहिँ के गर्नु हो त? पूर्ण भगवानप्रति आस्था उत्पन्न गर्नु हो। यो कथा मुख्यतः भगवती स्वस्थानी भगवान शिव र भगवान विष्णुलाई केन्द्रमा राखेर लेखिएको छ है। मैले सारांशमा भनिरहेको छु, यो किताब पढ्नु पर्दैन। सारांशमा भनिसके पछाडि हजुरले सुन्नुभयो भने किताब पढेको बराबर हुनेछ। कथा पढ्दा र व्रत गर्दा आध्यात्मिक शुद्धि, मानसिक शान्ति, पारिवारिक समृद्धि र पाप मोचन हुने विश्वास गरिन्छ। हो, पुस्तकको उत्पत्ति र महत्त्व। यस पुस्तकको उत्पत्ति प्राचीन समयमै भएको मानिन्छ। कथाको शैली सरल र भक्तिपूर्ण छ, जसलाई गृहस्थ, महिला, पुरुषले घरमै बसेर वाचन गर्ने परम्परा छ। सो स्वस्थानी देवीलाई शक्ति स्वरूप आधा शक्ति पार्वतीकै अंश मानिन्छ, जसले आफ्ना भक्तहरूलाई दुःख सङ्कटबाट मुक्त हो गरिदिन्छन्। यो पुस्तकमा देवीको महिमा, भगवानको शिवको तपस्या र विष्णु भगवानको लीलाको पनि स्पष्ट वर्णन गरिएको छ। कति राम्रो। कथाको मुख्य पृष्ठभूमि चाहिँ श्री स्वस्थानी व्रत कथामा भगवान शिव, पार्वती र स्वस्थानी देवीको महिमा तथा विभिन्न देवी पात्रहरूको कथा समावेश गरिएको छ। हो, त्यस्तै यसमा भक्तिमा विभिन्न स्वरूप र पुण्य र पापका परिणामहरू तथा धार्मिक अनुष्ठानहरूको महत्त्वलाई कथाको माध्यमबाट प्रस्तुत गरिएको छ। यो कथा सेती देवीको घटनाबाट सुरु हुन्छ। के त? यो कथा सती देवीको घटनाबाट सुरु हुन्छ। हो, सेती देवीले आफ्ना पिताको यज्ञमा अपमान सहन नसकी आत्मदाह गरेपछि पूर्ण जन्म लिएर पार्वतीका रूपमा भगवान शिवलाई प्राप्त गर्छिन्। वाउ! पार्वतीले भगवान शिवलाई पाउनका लागि कठोर तपस्या गर्छिन्।
यस क्रममा स्वस्थानी देवी पार्वतीलाई मार्गदर्शन गर्छिन्। हो, स्वस्थानी देवीको स्वरूप र कृपाले यो सारांशमा मैले भनिरहेको छु, हजुरले मजाले सुन्नुहोला। सो स्वस्थानी व्रतको अवस्थामा हामीले यो किताबलाई कसरी अगाडि बढाउन सक्छौँ भने हामीले यो किताबको भित्रको राय सल्लाह मैले सम्पूर्ण यो सारांशमा चाहिँ हजुरहरूलाई भन्दै आइरहेको छु। हो, यो किताबको सारांशलाई भन्दै आइरहेको छु। हो, सो स्वस्थानी देवीलाई सर्वशक्तिमान कल्याणकारी माता र भक्तको रक्षा गर्ने देवीको रूपमा चरित्र गरिएको छ। हो, उनी त्रिशक्ति, सत्ता शक्ति र भक्तिको प्रतीक हुन्। कथा अनुसार जसले एकाग्रचित भएर सो स्वस्थानी देवीको पूजा व्रत र वाचन गर्छ उसको सबै पाप धुने मात्र होइन, जीवनमा सुख समृद्धि प्राप्त पनि हुन्छ भनेर यो किताबले भनेको छ। हो, व्रत कथाको उद्देश्य र फल पनि यसको म सारांशमा भन्न गइरहेको छु है। यो पुस्तकले आध्यात्मिक दृष्टिकोणमा मानिसलाई सचेत र शुद्ध बनाउन खोजेको छ। हो, कथामा बारम्बार व्रत र संयमको महत्त्व बताइएको छ। पारिवारिक सुख शान्ति कथा र व्रत गरेमा जीवनमा सामञ्जस्य र शान्ति रहन्छ भन्ने विश्वास यो किताबले गरेको छ। भक्तिमा प्रगति, मन, वाणी र कर्म शुद्ध बनाउने उपाय यस कथाले के गर्छ त सिकाउँछ। त्यसै गरेर मोक्ष प्राप्ति, यो पुस्तकका कथाहरूले भक्तिलाई उच्चतम स्तरमा पुर्याएर जन्म मरणको दुःखबाट मुक्त हुने के गर्छ त यो किताबले बाटो देखाउँछ। व्रत कथा सुन्ने र परम्परा पनि यसमा पनि समावेश गरिएका छन्। मैले यसलाई छोटकरीमा भन्नेछु। हो, यो कथा विशेष गरी महिला पुरुषले संयुक्त रूपमा घरमा पूजा गरेर पढ्ने चलन छ। विशेष गरी महिलाहरूले परिवारको सुख, सन्तानको दीर्घायु र सम्पूर्ण कल्याणका लागि यो व्रत गर्छन्। वाचन गर्दा 30 दिनसम्म शुद्ध भोजन व्रत स्वयंलाई महत्त्व दिन्छन् भनेर यो पुस्तकले भनेको चाहिँ छ। हो, त्यसै गरेर यो पुस्तकका सती देवीको आत्मदाह हो र पार्वतीको तपस्या, यो प्रसङ्गले भक्ति र सङ्कल्पको गहिरो महत्त्व देखाउँछ। शिवजीको महिमा र तपस्या, भगवानको शिवको तप पनि यो पुस्तकले के गर्छ त देखाउन प्रेरित गर्छ। धैर्य र योग शक्तिबारे विस्तृत वर्णन पनि छ। व्रत र संयमको शक्ति हो, साधारण भक्तले पनि आफ्नो श्रद्धाद्वारा हो देवताको दर्शन पाउन सक्ने उदाहरण यस कथामा पाइन्छ। पाप र के छ त पुण्यको परिणाम कथामा पापी पात्रहरूको पतन र धर्मात्माहरूको उत्थानलाई स्पष्ट रूपमा देखाइएको छ। देवी स्वस्थानीको आशीर्वाद पनि छ। देवीको कृपाबाट भक्तको जीवन कसरी रूपान्तरण हुन्छ भन्ने कुरालाई विशेष जोड दिएको छ। र यो किताबले सँगसँगै अर्को के जोड दिएको छ भने यो किताबले हो यो कथा केवल धार्मिक र दृष्टिकोणले मात्र होइन, सांस्कृतिक रूपमा पनि अत्यन्त महत्त्व छ।
नेपालमा विशेष गरी माघ महिनामा स्वस्थानी व्रत ठूलो उत्साहका साथ मनाइन्छ। भक्तहरूले घर घरमा कथा वाचन गर्ने मात्र होइन, श्री स्वस्थानी मेला जस्ता मेलामा पनि यो किताबहरूले चाहिँ के गर्छ त हामीलाई यस नेपाली समाजमा धार्मिक संस्कार र संस्कृति जोगाउने एउटा के हो त हाम्रो महत्त्वपूर्ण माध्यम हो भनेर यो किताबले के गरेको छ त भनेको छ। त्यस्तै गरेर अब हामी चाहिँ यसको नैतिक शिक्षा र आध्यात्मिक प्रेरणा चाहिँ के हो भनेर पनि हामी भन्नेछौँ। श्री स्वस्थानी व्रत भनेर यो पुस्तकलाई केवल हो पूजा पाठ गर्ने विधि मात्र होइन हो, त्यस्तै गरेर जीवनलाई धार्मिक र अनुशासित बनाउन प्रेरणा दिने ग्रन्थ हो। कथामा सदाचार हो, सत्य, श्रद्धा, त्यस्तै गरेर संयम, दान र भक्तिको महत्त्व स्पष्ट गरिन्छ। यस पुस्तकले मानिसलाई कर्तव्यनिष्ठ, धर्मपरायण र अध्यात्म प्रेमी बन्न प्रेरित गर्छ। र यो किताबको अन्तिमको निष्कर्ष चाहिँ के हो भने, निष्कर्ष चाहिँ श्री स्वस्थानी व्रत कथा केवल कथा मात्र नभई आध्यात्मिक साधनाको मार्गदर्शन पुस्तक हो है भनेर यो किताबभित्र भनिएको कुराहरू मैले हजुरहरूलाई सारांशमा भनेको मात्र हो है। यसले मानव जीवनलाई पवित्र बनाउने, मनलाई एकाग्र पार्ने र परमात्मासँगको सम्बन्ध गहिरो बनाउने सन्देश दिन्छ। भक्तिभावपूर्ण 30 दिनसम्म व्रत बस्ने र कथा वाचन गर्ने व्यक्तिले जीवनमा शान्ति, समृद्धि र मोक्ष प्राप्त गर्ने अवसर पाउँछ भन्ने यो किताबमा विश्वास गरिएको छ। यति कुराहरू मैले भनिरहँदाखेरि हजुरहरूले पनि यो किताब पढ्नै पर्दैन, सबै कुराहरू यो सारांशले सरल तरिकाले यो किताबको मूल भाव, भन्न खोजेको उद्देश्य, सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई दर्शाएको छु है यो किताबले।